सोनाम लोछार, सोनाम लोछार पछाडि चाहिँ हाम्रो नयाँ साल मानिने गरिन्छ र यो तामाङको मात्रै नभएर विशेष गरी सम्पूर्ण बौद्ध मार्गीले मान्ने चलन र कृषिहरूले मान्ने जति पनि कृषकहरू छ उहाँले मनाउने पर्व हो। यो चाहिँ अब हुन बुझ्दाखेरि पहिलादेखि तामाङहरूले चाहिँ यसलाई जगेर्ना गर्दै आएकोले गर्दाखेरि तामाङहरूको हो भन्ने गरिन्छ, तर यो चाहिँ खासमा कृषि पर्व हो। किन हो भन्दाखेरि हामी सोनाम लोछारलाई मनाउनुभन्दा 15 दिन पहिला चाहिँ अन्नबाट जमरा उमार्छौँ, त्यहाँबाट चाल पाउँछ कि त्यो योपालि अन्न उम्रिने लायकको छ कि छैन। र पहाडी इलाकामा हो भने हामी एक महिना अगाडि नै जमरा लाउनु पर्ने हुन्छ। र यो कृषि पर्व यस कारणले पनि हो। सोनाम लोछारको ठिक 5 दिन पछाडि भोलि छ श्री पञ्चमी या बसन्त पञ्चमी। यो चाहिँ अब बसन्त ऋतुको आगमन पनि भएकोले गर्दाखेरि यो ऋतुको पर्व हो, कृषकहरूको पर्व हो र यसलाई संरक्षण गर्दै आएको चाहिँ तामाङहरूले गर्दाखेरि हामी तामाङहरूको सोनाम लोछारको हो भनेर भन्ने गर्छौँ। र त्यसले गर्दाखेरि यो लोसार पछाडि हाम्रो मौसम पनि बिस्तारै गर्मी भएको हुन्छ, आरुहरू पनि फुल्न थाल्छ र बाँकी हामी यदि पहाडी इलाकामा हो भने गर्मी भएर मकैहरू छर्न थाल्छौँ।